मेयर साहबको भिजन र हामीले अहिले काम गर्दै आएको श्रमदानलाई चाहिँ हामीले मात्र नगरेर हाम्रो स्टुडेन्टहरूलाई, हाम्रो धरानको स्कुलको स्टुडेन्टहरूलाई र हामी आफूहरू जस्तै भनौँ आफूहरूको एजको जेनेरेसनलाई चाहिँ एजुकेट गराउनको लागि हामीले आज श्रमदानमा इन्भाइट गरेको। You are the first lot र आशा छ हाम्रो उहाँहरूले राम्रै काम गरेर है। कस्तो लाग्यो तपाईँहरूलाई? कोही कोही झाडीतिर गएर सुतिरहेको त थिएन होला नि? ओके, ल अब यता म के भन्न चाहन्छु भने हाम्रो श्रमदान भनेको यही हो। We socialize, we work होइन, we share our thoughts. अनि हामी एकअर्कामा धेरै कुराहरू सेयर गर्छौँ, काम पनि गर्छौँ। जस्तो आज प्रोबब्ली यहाँ कतिजनाले अङ्कल आन्टीहरूसँग बाजे बोजू फर्स्ट टाइम काम गर्नु पायो होला। अझ हामी मिक्सअप गरेर काम गर्ने पनि थियौँ, तर हाम्रो ग्रुपहरू अलरेडी एलोकेटेड भएको थियो। र if you look around हाम्रो यहाँ हेर्नुहुन्छ भने अङ्कल आन्टी बाजे बोजूहरू सबै हुनुहुन्छ र उहाँहरूले यति हार्डवर्क गर्नुहुन्छ कि है, आफूहरूले आज गरेको कामको just multiply by 10 in one day त्यति काम गर्नुहुन्छ यता होइन। र अब तपाईँहरू पनि पछि त्यसरी प्र्याक्टिस गर्दै झन् राम्रो हुन्छ। र अब मेरील्यान्डको अहिले 9 र 10 आएको होइन, अब प्रोबब्ली सरसँग कुरा गरेर चाहिँ 8 पनि आउन सक्छ, 7 पनि आउन सक्छ। हामी सेग्रिगेट गर्दैनौँ हामीले स्कुलको स्टुडेन्टहरूलाई। इभन मोन्टेसोरीहरू पनि यहाँ आउनुहुन्छ पछि हामीलाई सघाउनु, उनीहरूले पनि काम गर्छ, हामीले काम नै गराउने हो है। त्यसले गर्दाखेरि आजको हाम्रो यता मोन्टेसोरीको स्टुडेन्ट्सहरूले 9 र 10 एकदम राम्रो काम गर्यो। I am happy with them as well. तपाईँहरू पनि सबै एकदम खुसी हुनुभयो होला त्यसको लागि। ल वेल डन ताली है। अब म अरू चाहिँ के भन्न चाहन्छु भने आजको कामको experience do share at home. Mom ड्याडलाई, बाजे बोजू आमा बुवा को को हुनुहुन्छ घरमा, उहाँलाई सेयर गर्नु, श्रमदान गर्दा कस्तो भयो के भयो भनेर होइन, राम्रो कुरा है। फेरि सेयर गर्नु अनि त्यसपछि उहाँहरूलाई पनि एन्करेज गराउनु। If any of your parents, grandparents wants to join us होइन, उनीहरू यहाँ आउँदा हुन्छ है, आएर काम गर्दा हुन्छ। ल ल आजको लागि thank you very much. अब हाम्रो 9 र 10 को स्टुडेन्ट्सहरू चाहिँ यताबाट क्यु लाग्नु, उहाँ सरले, उहाँ अङ्कलले सरले त्यहाँ देखाइदिनुहुन्छ, त्यहाँ हल्का खाजा खाने, त्यसपछि सरसँग आफू डिस्पर्स हुन्छ। ल ओके, ल अफ you go, ल तपाईँहरू जानुहोस्। ल अब हामी चाहिँ यता अब 9 र 10 को सक्यो, अब 11 र 12 को कुरा गरौँ है। अब हाम्रो चाहिँ यहाँ रमाइलो कुरा के हुँदैछ भने जति हामी दिन बित्दै जान्छ उति धेरै सानोतिनो काम एकदम धेरै आउन थालेको छ क्या। त्यसले गर्दाखेरि अब यो सानोतिनो काम आउँदाखेरि तपाईँहरूले काम सक्नुभयो भने अथवा बेरोजगार हुनुहुने मलाई सुटुक आएर भन्नु, म तपाईँहरूलाई काम दिइहाल्छु है। अनि अझ पहिलो तलब त आधी दिन्छु भने झन् छिटो दिन्छु काम। अनि यता आज हामीलाई ढुङ्गामा एकदम दुःख भयो, त्यो एउटा सेतो ढुङ्गा नफोड्नु न के गर्नु, हाम्रो दाईहरूले एकदमै हार्डवर्क गर्नुभयो तर पनि भएन। अचम्मको कुरा आज चाहिँ हाम्रो सिनियर टिमले खाल्डै पुरिदिनु भयो। ल उहाँलाई एकदम भन, त्यो चाहिँ मलाई ओभरै दामी लाग्यो क्या। हल्का काम गर्नुहुन्छ, घरिघरि चाहिँ बसिरहेको देख्नुहुन्छ, घरि यस्तो गर्दै देख्नुहुन्छ, घरि पत्ता यो गर्दै देख्नुहुन्छ, खाल्डो चाहिँ पुरिसक्नु भएन है। त्यहाँ खासमा ढुङ्गा लाउनु पर्ने थियो, त्यो ढुङ्गा लाउने टाइम गइसक्यो थियो, तपाईँलाई फेरि ढुङ्गा लाउनेहरू भनेको थिएँ। अब हाम्रोमा चाहिँ कस्तो भइरहेको छ भने अहिले आराम पनि गर्छौँ, काम पनि गर्छौँ, तर हाम्रो कामको स्पिड यस्तो राम्रो बढेको छ क्या, म आफै छक्क परिरहेको छु क्या। हाम्रो सिनियर टोलीले मात्र त्यहाँ भर्यो भन्दाखेरि अब अचम्मै। हाम्रो उहाँ हजुरको शुभ नाम? हजुर दौलतमान राई, उहाँलाई बेलचामा मैले पठाइदिएँ कि सक्दैन भनेर अर्को हाम्रो को बहिनीलाई पठाइदिएको थिएँ, तर ए खामराङ खुमलुङ सोर पटार सबै गरिदिनु भयो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको हाम्रो त्यो स्पिडमा काम गएकोले गर्दा अब म चाहिँ झन् अहिले चाहिँ मैले के बुझ्दैछु भने आजबाट चाहिँ म चाहिँ अब अझै चलाख हुनु पऱ्यो क्या। बिहान 10 बजे आएर पुरा डुलेर काम के के हो सबै बाँड्नु पऱ्यो, त्यसरी गर्ने। अब मैले चाहिँ अझै दुःख पाउने दिन आएछ भन्ने बुझेँ क्या है। त्यो छ। अनि अब हामी अर्को हाम्रो कामहरू के के इन्ट्रेस्टिङ काम के के हुँदैछ भने अब यो हाम्रो नाली छ नि, जुन नालीहरूमा पानी आउँछ नि, त्यसलाई चाहिँ हामी ढुङ्गाको अब आकार दिन्छौँ क्या। यता पनि च्याप्टो ढुङ्गा, यता पनि च्याप्टो ढुङ्गा, मुनि सानो सानो च्याप्टो ढुङ्गा, बर्खामा पानी मजाले बग्छ, खोतल्दैन, अनि बाहिर बाहिर खोतल्यो भने पछि बनाउन सकिहालिन्छ।
जति पानी बग्ला चाहिँ हामी सिमेन्टीको ढलान गरिदिन्छौँ, ढुङ्गाको लेयरहरू लगाएर त्यसलाई राम्रो बनाउँछौँ के। त्यो एकदम गाह्रो काम छ, त्यसको लागि हामी ढुङ्गा ल्याउनुपर्छ खोलाबाट, च्याप्टो ढुङ्गाहरू। र अर्को चाहिँ तपाईँको हाम्रो यो त्यो फुटको अकुप्रेसर भएर हिँड्ने बाटो छ नि, त्यसको लागि ढुङ्गा खोज्ने दिन पनि आउँदैछ। र तपाईँहरूले कसैले अब तपाईँ घर खोला नजिक छ अथवा कतै डल्लो ढुङ्गा पाउँछ भने 1-2 झोला, 3-4 झोला अथवा 4-5 वटा अथवा गोजीमा अट्ने गरी बिस्तारै ल्याइदिँदै गर्नुहोस् न। हामी त्यो ढुङ्गालाई सेलेक्ट गरेर हामी त्यसलाई मिलाएर त्यसै ढुङ्गा खोज्नु जान्छौँ कि। कसै कसैको त घर नजिक पाउन सक्छ, कसैको कोसी नजिक होला, कसैको कता होला होइन, अथवा कोही आफन्तहरू होला उतातिर। त्यो ढुङ्गाको लागि चाहिँ अब तपाईँहरूले कहीँ पायो भने ल्याइराख्नुहोस् है। अनि अर्को कुरा चाहिँ अब हाम्रो गमला आएको छ, 16वटा गमला पुगिसकेको छ त्यहाँको लागि। अब त्यो 16वटा गमलाको लागि हामी फुलहरू पनि रेडी गर्दैछौँ, फुल सबै किनेर ल्याउँदैछौँ। र त्यो ठाउँ बनाउनको लागि पनि हामी एक दिन खट्छौँ र त्यो खट्दाखेरि चाहिँ सानो सानो मेजरमेन्टमा गर्नुपर्ने हुन्छ। बेस अरू बाँकी चाहिँ उनीहरूले हाम्रो कन्स्ट्रक्सन टिमले गरिहाल्छ। त्यो पनि आउँदैछ पालो। अब चाहिँ हामी राम्रो बनाउनेतिर बिस्तारै लाग्दैछौँ। र अझै मैले प्लान्टहरू कसकोमा छ मलाई फोटो पठाइदिनुहोस् अथवा हाम्रो यहाँ दिदीहरूलाई फोटो पठाइदिनुहोस्, अनि म त्यो हेरेर भयो भने हामी गाडी गएर हुन्छ कि 4-5 जना खनेर लिएर हुन्छ कि जसरी हामी ल्याउँछौँ कि त्यसलाई। अब चाहिँ ठुल्ठुलो स्वामीहरू हामीलाई चाहिन्छ कि, त्यसले गर्दा तपाईँहरूले त्यो गरिदिनुहोस् है। र आजको लागि मेरो कुरा यति नै छ। केही इम्पोर्टेन्ट कुराहरू मलाई सम्झाउनु पर्ने भन्नुपर्ने केही छ? छैन भने हिजो को को जारी टूमा मिस हुनुभयो, अब अर्कोचोटि आफै गरेर हेर्नु होला। हिजो चाहिँ हाम्रो एक्ट्रेस नै आएर सबैलाई दिनुभयो, को कोले एक्ट्रेसबाट पाउनु, को कोले को स्टारबाट पाउनुभयो। तर हिजो एकदम राम्रो भयो। मलाई चाहिँ 50 जनाको मात्र नाम थियो, डर लागेको पुग्दैन भनेर होइन, तर ठक्क आउँदाखेरि ठिक्क 68 जना आउनु भएको रहेछ। अनि हामी मेरो र मेरो साथी दुईजना भएर ठिक्क चाहिँ 70 जना पुग्यौँ कि हामी हिजो है। ल सबैलाई धन्यवाद आजको लागि। अब हामी खाजा लाग्यौँ ल, यति बोल्दा ठिक्क लागिसक्यो क्या त्यहाँ। ल ल
गमलाको आएको छ नि, त्यो बारे थोरै भनिदिनु।
गमलाको
प्रेम।
ए हुन्छ
अहिले विशेष गरी ब्रेकिङमा सबै जानकारी आइसकेको छ र गमलाको फ्रेम आइसकेको छ अहिले, यो बारे
हजुर, फर्मा हजुर हजुर। यो चाहिँ हाम्रो एउटा त्यो के भन्छ ओपन एक्सर्साइज गर्नेको छेउमा त्यहाँ लहरै हामीले यो भिक्टोरियन गमला 16वटा राख्दैछौँ कि। अनि त्यो 16वटामा चाहिँ रङ्गी चङ्गी बगनबेली सबै बाटोतिर ढल्काउने प्लान छ। अनि त्यसले गर्दा चाहिँ एक किसिमको एउटा ब्युटी हुन्छ होइन, राम्रो पनि देख्छ। अनि त्यसको लागि चाहिँ गमलाको फर्मा एउटा फर्माले झन्डै हामीले 20-25वटा बनाउन सक्छौँ कि। त्यो फर्मा चाहिँ भर्खर हिजो आइपुगेको, अब आज यसलाई त्यहाँ सेटअप गरेर नाप्दैछौँ हामीले।
र दाताहरू के कति जोडिसक्नुभयो, त्यसको प्राइस के छ?
हजुर त्यो चाहिँ 7,500को हो विथ प्लान्ट एन्ड एभ्रिथिङ। यो चाहिँ दाताहरू आइसक्नुभयो, यसको लागि चाहिँ दाता आइसक्नु भएको छ, दिइ पनि सक्नु भएको छ। अब हामी भटाभट काम सुरु गर्छौँ। अनि यो गमला चाहिँ तपाईँको युरोपियन त्यो गमला हो कि, युरोपियन त्यो पुरानो डिजाइनको गमला, त्यस्तो गमला हो यो चाहिँ। हुन्छ, धन्यवाद।
केही छ सोध्नुहोस्।
धन्यवाद। सो दर्शकवृन्द, अहिले चाहिँ हाम्रो इन्जिनियर गोपाल सरले सबै जानकारी दिइसक्नु भएको छ र अहिले चाहिँ यसरी खाजा खाने टाइम, अब छुट्टी पनि भयो आजको दिनको चाहिँ, र सबैजना अब खाजा खाएर छुट्नुहुनेछ। सो दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा हामी यस्तो नयाँ भिडियो लिएर आउने गर्छौँ। अहिले चाहिँ म उमा चामी राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।